ल बस्नु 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 बस्नु। बुढी मान्छे नि कहाँ हिँड्ने त?
हजुर।
लाएर हजुर कहाँ कहाँ हिँड्ने तपाईँ?
उता जानु त ठैबो जानु लाग्यो हो।
झरासीको पुलमा गाडी कुरिरह।
होइन।
अनि ठैबा कहाँ जान्ला?
केही भेट्टाइ जान्छु भनेर आश गरेर।
ठैबा कहाँ जान लाग्यो?
हजुर।
ठैबा कहाँ जान लाग्यो?
ठैबोबाट नि अलि उतै हो जाने त।
ए, यहाँ माइक्रो चल्थ्यो नि, अहिले आउँदैन?
अहिले यताबाट आउँदैन नि।
ए, हजुरको घर चाहिँ कहाँ हो?
यही पसिना मेर्की।
ए, पहिलादेखि नै यहीँ हो?
होइन, 4-5 वर्ष भयो यहाँ बनाएको।
ए, पहिला कहाँ नि आमै?
पहिला त खोइ हजुरहरूलाई थाहा छैन होला, उता गोटीखेल।
किन थाहा नहुनु, हाम्रो हरिदाल हुनुहुन्छ नि।
कहाँ?
गोटीखेलको हाम्रो नेता, माओवादी पार्टीको नेता हुनुहुन्छ नि। इकुडोल, गोटीखेल होइन, मानीखेल सबै थाहा छ त मलाई। अनि पहिला त्यहाँ।
हजुर।
ए, अनि गाडी नपाएर बस्नु भयो?
हजुर, केही पाएर जान्छु।
मलाई चिन्नुहुन्छ?
हजुर।
मलाई चिन्नुहुन्छ?
चिन्दिनँ नि।
म चाहिँ उयैवटा जहाँ पुग्यो नि, गोदावरी 3 नम्बर भने नौधारा फुलचोकी होइन, अनि गोदावरी कुण्ड भएको वडाको वडा अध्यक्ष राज घिमिरे भने मै हो।
हजुर। हजुर, हजुर। ए, के थाहा नि।
म चाहिँ राज घिमिरे भनेको यही वडा। तपाईँ त्यहाँ अब बाटा गाडी कुरिया देखेर फेरि हात पनि दिनुभयो, अनि बुढाबुढीहरूलाई गाह्रो हुन्छ भनेर ल बस्नु भने क्या। पहिला मेरो हजुरआमा नि तपाईँ जस्तो थिए।
हजुर।
बुझ्नु कि बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँलाई गाडीमा म टौखेलसम्म पुऱ्याइदिन्छु।
हजुर।
बुढाबुढी मान्छे, अनि बाटोमा चाहिँ छेउछेउमा हिँड्नु नि फेरि है, बाटोमा हिँड्नु हुँदैन, गाडीले हान्छ होइन, बुढेसकालमा फेरि बर्बाद हुन्छ। कति मान्छेलाई हिँड्दाखेरि उहाँ गाडीले हानिदिएर उहाँ हातखुट्टा भाँचिया छ। छेउछेउमा छेउछेउमा हिँड्नु। अनि घरमा को को हुनुहुन्छ?
घरमा छोराछोरी, नाति।
मलाई चाहिँ बुढाबुढी देखेपछि माया लाग्छ। मेरो हजुरआमा पनि तपाईँ जस्तै थिए, धेरै सेवा गर्न पाएनौँ, हामी बच्चा थियौँ त्यो बेला, गरिब थियौँ होइन। अनि त्यही भएर तपाईँलाई मैले त्यहाँसम्म पुऱ्याइदिन्छु, केही पऱ्यो भन्नु होला है त।
हस्।
हस् हस् आमा, हस्, नमस्ते है त। हस् हस् हस्, हजुर, हस् हस्, अरू केही पऱ्यो भन्नु होला है। हस् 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 हस्।